स्वागत छ होइन। अहिले चाहिँ बिहानको लगभग 5 5:30 बजेछ होइन। अहिले हामी बागलुङको हाइवेमा पोखराको 0 किलोमिटरबाट चाहिँ भित्र बागलुङ जाने बाटोमा हिँडिसकेका छौँ। बिहानको नजारा चाहिँ बवाल छ है गाइस, बिहानको नजारा बवाल छ, बिहानको नजारा बवाल छ होइन। उहाँ माछापुच्छ्रे हिमाल देखिरहेको छ होइन। अनि हामी यहाँ छौँ होइन। कस्तो रमाइलो विशाल अनि म होइन दोस्त, टपमा सर्रलाई हिँडिरहेको छौँ होइन। बाटो दामी छ, बाटो दामी छ, बाटो दामी छ। बिहान बिहानको बाटो आनन्दसँग 50-60को स्पिडमा होइन गाइस। हिमाल अगाडि फेरि है बिहान तपाईँले देखाउन सक्दैन, मैले बाइक चलाइरहेको छु तर हिमाल बवाल देखिरहेको छ है। होइन बाटो भेटौँला है त। अब एकछिनमा यसो खाजा खान रोकिन्छ, चिया नास्ता। हामी चिया नास्ता नखाइकन उठेको होइन, अब टाइममा पुग्न छौँ त हामीलाई। बिहानको 6 बजे हामी welcome to Pumdur Ghumtire यहाँनिर आइपुगेका छौँ होइन। अनि हामीले देखेको कुरा चाहिँ अब यसले चाहिँ न्याय गर्न सक्दैन कि, कस्तो धमिलो देख्छ कि है, कस्तो देख्यो दामी भइरहेको। हामी टाढामा हिँडिरहेको हामी ए बाटोमा टक्क कस्तो दामी उकालो छ कि। ल उहाँबाटै घाम त बल्ल उदाउनु थाल्नु भयो है। ए कहाँ हो कहाँ हो। ल हामी यहाँ कफी ब्रेक लिँदैछौँ। कफी सँगसँगै हाम्रो यहाँ अन्डा चना है, कफी विदाउट सुगर खाएर चाहिँ हामी चट्ट छौँ यहाँ। ल है त गाइस, अहिले हामी टक्क कुस्मा बजार, अब बन्जी हान्ने ठाउँ आइपुग्न थालिसक्यो। सर आनन्द भयो है। बिच बाटोमा रोक्दै आइरहेको छ सिलाहा। अहिले कति बज्यो त? धेरै बज्यो, 7:30 8 बजे होला, 7:30 8 बजे होला होइन। सर लाएर कुस्मा जाने त्यो बन्जी जाने बाटो पनि देखाउँछु तपाईँहरूलाई। धेरैजना नचिन्नु भयो होला, देखेकोलाई त केही फरक परेन, नदेखेकोलाई चाहिँ म देखाउँछु है। बिहान बिहान कता हो कता हो कता हो। ल ल यतापट्टि सर यस्तो रहेछ, जिल्ला प्रहरी कार्यालय पर्वत। ओ बिहान बिहान ल आनन्द छ, कति आनन्द हो। हाम्रो स्पिड धेरै छैन फेरि, ठिक्क ठिक्क 40 50 60को स्पिडमा हिँड्ने मान्छे हामी फेरि। बाबुजी जरा धीरे चलो। काम भइरहेको बिहान बिहान। छम्के रे, छम्के छम्के आइपुग्यो अहिले। ट्याक्क अहिले हामी अब धौलागिरी अञ्चल प्रवेश गरियो है त दोस्त। पर्वत जिल्लामा, ए पर्वत जिल्ला रहेछ यो चाहिँ, धौलागिरी आउने बाँकी नै रहेछ। अब टक्क गेटमा सर लाएर वातावरण यस्तो छ, रमणीय। ल oh my god, oh my god, swimming pool रहेछ अहिले त, स्विमिङ पुल।
ट्याक्कै हामी बागलुङको बाक्रो शालिकाको अगाडि आइपुगेछौँ होइन गाइज। ट्याक्क लाएर यहाँबाट चाहिँ अब सिधा गएपछि हामी अब हटियातर्फ पुगिन्छ। Welcome to Baglung, check it out man. हामीतिर पनि देखाउनु पऱ्यो गाइज। हामी अहिले यहाँ छौँ अनि बाक्रो शालिका यहाँ छ है गाइज, बुझ्नु भयो नि तपाईँले। ल है गाइज, अहिले चाहिँ म पुरा बागलुङ बजारमा चाहिँ हिँड्दैछु। बिहान बिहान 5:30 बजी उठेर हिँडेको, फ्रेस पनि भएको छैन राम्रोसँग। कफी पनि खाँदै थिएँ, कफी खाँदा चाहिँ हिँडेको, हालत पनि खराब होइन। हिँड्दैछु, त्यो अङ्कलकोमा कफी पनि भनिरहेको थिएँ, पैसा निकाल्न पर्ने थियो थोरै, त्यही भएर अब निकालेर निस्केको, फ्रेस पनि भएको छैन। कस्तो भएको त अनुहार, काट्नु पर्ने थियो यार, खराब। गोपाल पाराले फाइनल फाइनल केटा हो। अल the चट्ट लाएर हामी आइपुगिसक्यौँ डेस्टिनेसनसम्म आइपुग्न लागिसक्यौँ। यो गाउँ एकदम मनमोहक दृश्य, तर बाटोको चाहिँ अवस्था अलिकति नाजुक नाजुक, ओली सरकारले बनाउनु पर्छ जस्तो लागिरह। मान्छेको बसोबास भएको ठाउँ होइन। बाटोमा यति निन्द्रा लाग्यो, म त एक ठाउँमा पल्टे पनि एकछिन त यार। ऐसा लुकबट गाइस है, आस खतम भयो।
गर्न दिएपछि
ओ my God भइसक्यो गाइस। त्यो फेरि दोस्तको फर्निचर थाहा नि त तिमीलाई, थाहै थाहा छैन। ऊ दोस्तको गाडी यहीँ रहेछ, बाइक। ए दोस्त फेरि my dear रहेछ नि त, यतातिरको लोकल फर्निचर फेरि पुरै पुरै हान्दो रहेछ फेरि। ल है त ल, लोकल पाराले हाल्दो रहेछ। घर त यहाँ त भीषण रहेछ नि त, यहाँ पनि मैले बनाउने कि मैले बनाउने वाला रहेछ नि त यहाँ पनि फेरि घर त फेरि।
चढ भने चढ हो कि त्यहाँ हेर न त,
यहाँसम्म कसरी मान्छेले घर बनाउन सोध्छन् यार।
हाम्रो त्यस्तो डाँडा मात्रै बनाउने बनाएर
गाइस रमणीय दृश्य है। यस पानी पानीमा कसम। यस यस ल ल ल, यत्तिकै चाहिँ हुनुपर्छ गाइस। ड्याडी हो कि ड्याडी, ड्याडी हो कि ड्याडी।
कालो चढायो
विकास भइसक्यो यार, बाटो नटेको रहेछ राम्रो यार। अब ड्याडी
अरूलाई एकअर्कालाई देखाउन छ क्या बाटो।
बास यहाँ सुत्न पर्ने चाहिँ अहिले दोस्ती यस्तो भइसकेछ। खाइपुन ढाँटी सत्तल गलकोट, यो चाहिँ नयाँ भएछ ल, यो चाहिँ नयाँ बाटो बनेको ल यहाँ चाहिँ। ठिक हो ठिक हो। पुनः यही ठाउँमा चाहिँ टक्क ओहो यार, झल्नुको पुल जस्तो छ मास है होइन, सर लाएर दामी पाराले हिँड्दै लचक लचक भयो। ओए लुई लुई लच्किने झल्के पुल भने जस्तै कुरा छ हाम्रो यता। अनि हाम्रो राइड चाहिँ यहाँ तम तयार है गाइज। फेरि त्यो खोलाबाट ट्याक्क पारेर ट्याक्क है गाइज। कता हल्का फलफुलको सपिङ भइसक्यो है हाम्रो फेरि यहाँनिर। छोरीले एउटा रेडबुल पनि हानिसक्यो फेरि। अहिले त जोस जाँगरको साथ हुन्छ फेरि यहाँ। यस्तो माहौलमा छु फेरि म। बाटो बाटो पानी ट्याक्क डोड्के गाउँ भन्छ है गाइज यो माथिको ट्याक्क गाउँलाई फेरि। हाम्रो चितवनमा नि पानीको कमी त छैन, यहाँ चाहिँ अब विशेष पानीको चाहिँ कमी छैन, त्यसरी बुझ्नु पऱ्यो।
बाटो बाटोमा पानी
बुझ्नु है तपाईँले त्यहाँनिर फेरि।
आउनु लाग्यो यहीँ छ, त्यहाँनिर खोला थियो, यहाँको यहीँ ब्लक भएछ बाटोमै ट्रकले।
अब चाहिँ अलिकति सारिदिँदा हुन्थ्यो नि त गाडी। गुरु के त्यति सार्नु एक बिता अहिले खत्तै पछाडि आएको अगाडि कता गाडी भन्नु कति छ हो?
उत्तिस हो क्या यो हो? मा काठमाडौँ लानु जस्तो छ यो उत्तिस
काठमाडौँ त होइन।
हो, विशेष काठमाडौँ जान्छ नि उत्तिस। अहिले चाहिँ हामी हटिया बजारमा आइपुगेका छौँ होइन। हटिया बजार पनि बवाल रहेछ भित्रभित्र चाहिँ मस्त पाराले त्यो भित्रभित्र छिर्दैछौँ होइन। मिठाई पसल, मिठाई। ए अँ हामी अस्ति पनि आएको थियौँ। यसरी पारामा हल्का जति डुलिन्छ त्यति चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गरिन्छ। ल अहिले चाहिँ हामी विशालको मामाघरमा आएको कुरा होइन, दामी देख्दो रहेछ यहाँ चाहिँ। घर चाहिँ सबै कङ्क्रिटै कङ्क्रिट, व्यापक रहेछ। ल आनन्दै बाटो त सरलै भएछ भन्ने मात्रै नआउँछ, यहाँ त मान्छे व्यापक रहेछ नि। भयङ्कर भयङ्कर। ल यस्तो चिसो ठाउँमा आनन्दको जाडो भयो। चितवनमा अब यति गर्मी हुन्थ्यो, यहाँ यति जाडो फेरि। अहिले त गाइस भर्खर आएर यसो पानी सानी चिया सिया खाएर चाहिँ अहिले हामी चाहिँ रुममा बसिरहेछौँ होइन। अब तपाईँले यो भिडियो पाउने बेला चाहिँ बेलुका हुन्छ, साँझ पर्छ होइन, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। भोलि अब यहाँ बोका काट्ने कुरा हुँदैछ, अब भोलि बोका काटेको भिडियो आउँछ तपाईँहरूलाई फेरि, बुझ्नुभयो नि के हो विशाल? बोका काटेको भिडियो चाहिँ भोलि आउँछ है, आज चाहिँ यहाँ छ स्पेसल तपाईँलाई फेरि भोलिको खतरा भिडियो आउँछ। लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला, सपोर्ट गरिदिनु होला। विशाललाई को कसले माया गरिदिनु भयो, ल पार्टिदिनु खोज्या हो। भ्याक्सिन खाली छ है गाइस दुईजना फेरि पुरै। के हो त रिक्वायरमेन्टहरू के के हाम्रो?
हो, केटी हुनु पऱ्यो।
केटी चाहिँ हुनु पऱ्यो है गाइस, थाहा अरू कुरा। ल बाई।